ल भयो अब, ल भयो अब भयो नि त, अब भयो नि त अनि ल।
Hello, we are enjoying our trip. Missing you. Missing you. Mahima Didi, we are missing you.
ल। ठिक छ, हामी आज कहाँबाट आयौँ भनिदियो त साथीहरू?
हामी उम्देबाट।
उम्देबाट। अब कहाँ जाने हो?
हामी अब जान्छौँ अप्पर मनाङ।
अनि कस्तो फिल भइरहेछ यता अलि यता?
रमाइलो।
ल ठिक छ। मौसमले नि साथ दिएको छ है।
एकदम एकदम एकदम।
ल, यो चाहिँ हाम्रो मेमोरीको लागि एउटा सर्ट भिडियो थियो हाम्रो साथीहरूसँगको।
महिमा दिदीको लागि पनि डेडिकेटेड है।
यो चाहिँ महिमालाई हामीले धेरै मिस गरिरहेको छौँ। ल, अनि यता तल चाहिँ मस्याङ्दी खोला बगिरहेको छ, देख्न सकिन्छ मस्याङ्दी नदी हामी भर्खरै तरेर। अनि यता चाहिँ हाम्रो कारागाना र के को फरेस्ट लेनिसोरा के हो समथिङ के थियो, यहाँ फरेस्ट टाइपहरू देख्न सकिन्छ। झरना ऊ माथिबाट हल्का झरना टाइपको बगिरहेको छ। बाइक गयो। ल।
यो कुन देखाएको
पक्का हो नि यो थाइम?
थाइम भनेर नमेसी म थाहा भएन। कम इङ्ग्लिस नेम ओरिगानो।
हाम्रोमा रेयर है यो।
सुँघ न। ओरिगानो हो, ओरिगानोलाई थाइम भन्छ। अँ के त्यही भने मैले।
ओरिगानो सबैले।
नानी भयो।
धेरै बेर भयो त हौ नानी।
सहायता तिमीलाई यसलाई चाहिँ फासिलिटेसन। अनि यहाँनिर चाहिँ धेरै देखिन्छ नि यो फासिलिटेसन भएको, यही चाहिँ हामीले अहिले बुझेको।
त्यसलाई पोजिटिभ इन्टरेक्सन।
पोजिटिभ इन्टरेक्सन पनि भनिन्छ। यो चाहिँ जस्तो लाग्यो मलाई, अरू कसैले भन्नु पनि सक्दैन।
हेलो।
यो साथीले मलाई पास।
Two, three. तल जाऊ है, सिधै तल जाऊ।
हेलो महिमा, सन्चै छौ?
तल जाऊ, तल जाऊ, तल जाऊ। हो, गुड। जाऊ जाऊ, जाँदै गर, जाँदै गर, जाँदै गर।
खाना खान थाल्नुभयो। साथीले के साग बाँड्दै हुनुहुन्छ? होइन।
अहिले हर्बेरियम यो प्रेसिङ काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। उता चाहिँ टिका, गीता, अनिता, अस्मिता, किशोर र पाण्डेहरू सबै उता छन्। र हामी छौँ भुलेर हामी यता छौँ, हामी तिनजना र हाम्रा साथीहरू चाहिँ उहाँ उता नजाऊ है, लडिन्छ, उता तल नजाऊ नजाऊ नजाऊ, उता तल हुनुहुँदो रहेछ।
यहाँबाट झरौँ।
अनि यता छिन् गीता, यता छिन् तुलसी। बोल केही।
के भनौँ, हामी हराइयो तर रमाइलो भइरहेछ। We are enjoying a lot. अरू के भनौँ, अनि एक्सट्रिम।
एकदमै रमाइलो भयो आज त।
हाम्रो गल्ती होइन है, हामी फेरि
यताबाट झरौँ।
अनि
लैलैमा यता आएको होइन, साथीहरूकै पछि पछि आएको, स्टुडेन्टको पछि पछि आएको हो, हाम्रो साथीहरूको पछि।
जे होस् रमाइलो भइरह। हामी त आधा आधा त यो पुरै डुल्यौँ।
हामी अब कताबाट जाने भयो अरे?
ए यहाँबाट झरौँ के बाटो रहेछ त्यो।
यताबाट आइयो, ठिकै छ।
यहाँबाट सट्टै झर्ने।
ल हामी अहिले मनाङ भन्दा अगाडि यो कुन ठाउँ ठ्याक्कै थाहा भएन, हुम्देबाट हिँडेको लगभग 2-3 घन्टामा हामी यहाँ पुगिसकेका छौँ।
कति आनन्द आयो कस्तो भ्यू हेर्दा,
यहाँ तल चाहिँ मस्याङदी नदी बगिरहेको देख्न सकिन्छ र यतातिर चाहिँ हेर्नु बोट बिरुवाहरूको अवस्था कस्तो किसिमले फैलिएका छन् बोट बिरुवाहरू होइन।
कस्तो राम्रो देखियो
तर तराईको जङ्गलमा, पहाडको जङ्गलमा भन्दा यो माथि हिमाली भेगको जङ्गलमा यस किसिमको भेजिटेसन हामीले देख्न सक्छौँ। उहाँ पारी चाहिँ हामीले पाइनस वालिकियाना भनेको सल्लोको रुख देख्न सकिन्छ। यतातिर चाहिँ अर्कै किसिमको बोट बिरुवा छ।
के होइन
अनि यहाँ तलको चाहिँ हाम्रो यो तलको चाहिँ पहिलाको चाहिँ खेत बारी भनौँ न, यिनीहरूको यो
यही कलेज भएको भए रमाइलो लाग्थ्यो। यहाँ त छ्या कस्तो ठाउँमा आइएछ भन्ने हुन्छ।
अनि कहाँ छौ?
फापर खेती गर्ने बारी हो।
यहाँ हामी त माथि मनाङ, हामी त त्यहाँ तिमी गएनौँ, हामी यहाँ माथि बसेर भ्यू हेरिरहेको तिनजना। हामी देखायो होला रोडमा भएको भए तिमी माथि हेर त,
यहाँ मैले हल्लाइदिएँ हेर।
ओइ यता तिमीहरू माथि हेर त, हामी लट्ठी हल्ला हामी देख्यौ
गेटमा निलो प्लास्टिक भन त,
यता माथि डाँडातिर
निलो प्लास्टिक भन न। अनि हामी यहाँ छौँ, हाम्रो साथी यहाँ छन्
कुन गरे कि
रातो रातो गेटभन्दा माथितिर ठ्याक्कै माथि हामी छौँ कि देख्यौ?
एउटा, अनि यता छिन् गीता,
लेफ्टतिर हेर भन न, लेफ्टतिर हेर।
देख्यौ? म तिमीलाई देखेँ।
यता म छु, मैले देखेँ को।
अँ देखेँ, म तिमीलाई देखेँ। यता हामी, तिमी कता जान्छौ त अब?
अनि
ल ल, अब हामी यत्तिको भ्यू हेरेर बस्यौँ अहिले।
ओइ जाम अब। रोक है।
छौँ अहिले मनाङ जिल्लाको पुरा ठुलो ग्रासल्यान्ड।
म त
उहाँले चाहिँ टाके कन्ट्रा टाके त्यस्तै अँगालो मारेर खिचाएर मैले हालेको थिएँ मेरो त्यो छ नि फोटोग्राफी साइटमा।
अनि यो चाहिँ हाम्रो जुनिपरस इन्डिका डायोसियस प्लान्ट, जुन चाहिँ एभरेजमा कति सय भन्नु थियो, 400-500 वर्ष पुरानो हुन सक्ने इस्टिमेट रहेको छ।
अनि बिपिआरले थाहा भएछ सर हामीले चाहिँ फोटो खिचाएर आउँछ।
र उता चाहिँ हाम्रो साथीले चाहिँ गर्च पुरा अँगालो हालेर बसिरहेकी छिन्।
आफ्नो प्रियसीको सम्झनामा।
हाम्रो मन्दिर होइन, हाम्रो भन्नाले हिन्दूको मन्दिर टाइपको होइन नि त, यो त स्तूपा हो।
गुड मर्निङ, हामीहरू छौँ अहिले हुम्दे, मनाङ जिल्लाको हुम्दे भन्ने ठाउँमा र माथि देख्न सक्नुहुन्छ हिमाल टलक्क टल्किरहेको छ। हजुर, हँ मलाई थाहा भएन। अनि यता हामी सुतेको,
यहाँ छ के?
अनि यता चाहिँ हामी आज बसेको ठाउँ, हाम्रो साथीहरू निस्किँदै हुनुहुन्छ। यो बिहानको मौसम यस प्रकारको रहेको छ, हिमाल टलक्क टल्केको छ, यस्तो मजाको निलो आकाश पनि देखिरहेको छ त्यहाँनिर। यति किन यो बादलले डिस्टर्ब गरे हो। ट्याक्कै यता देख्न सक्नुहुन्छ। ल हामी चाहिँ बसेको यहीँ हो। यो सूर्यमुखी पनि कति ठुलो ठुलो। ग्लेसियर लेक, रमेश त्यहाँ बस्छन्। यो लेक भयो पुरै, लेकबाट पुरा माथिबाट पानी आएको छ बगेर, उहाँ माथिबाट पुरा हिमालबाट यो भयो ग्लेसियर लेक, हिउँ पग्लेर पानी बगेको छ पुरा। माथि मनाङ बजार। ओए ल त नजाउ त, यताबाट खिचौँ न कि त, ए यताबाट। र दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। र म छु अहिले गङ्गापूर्ण ग्लेसियर लेक, माथि देख्नुहुन्छ गङ्गापूर्ण हिमाल र यसको तल चाहिँ यो ग्लेसियर लेक है, ग्लेसियर लेक छ। अनि यो ग्लेसियर लेक छ। अनि यहाँ चाहिँ पहिला पुरा पानी पानी थियो, अहिले चाहिँ पानीको अभाव अलिक कम छ। यहाँबाट चाहिँ उताबाट आउटलेट निस्किएको छ, पानी निस्किएको छ। त्यो चाहिँ हाम्रो मनाङको बजार भयो है, हाम्रो बस्ने स्थान नै त्यतै हो। र यता देख्न सक्नुहुन्छ, यता माथि चाहिँ पुरै यो ग्लेसियरले काटेर, ग्लेसियरले पहिरो जाँदा अथवा पानी आउँदा चाहिँ काटेर यस्तो बनाएको छ। इनर मेराइन र आउटर मेराइन भन्ने चिज दुइटा बनाएको छ, देख्न सकिन्छ। यो ग्लेसियर लेक भइहाल्यो। यहाँ सर हुनुहुन्छ, सुन्नुहुन्छ। आज दोस्रो दिन हामी मनाङको
तेस्रो आज हाम्रो डे 3 हो।
नाइटमा हिँडेको भएर मैले चाहिँ आज डे 2 गराइरहेको छु। यता हाम्रो सर हुनुहुन्छ, साथीहरू उताबाट आउँदै हुनुहुन्छ।
तपाईँ त्यति माया गरेर फोटो खिच्यो मलाई हुन्छ भनेर दिएपछि तपाईँ पकेटमा केही थिएन, चक्लेटसम्म ल्यायो भए कति राम्रो हुन्छ।
चक्लेट त मैले ल्याएकै छैन।
केही जातै ल्याइहाल्नु।
बिस्कुट लिएर दिनुपर्छ नि,
हो
उनीहरूले आशा गर्थे नि, त्यो राम्रो हुन्छ कि।
हो, त्यो चाहिँ त्यो दिएको राम्रो हो, केही दिएर गऱ्यो भने
म चाहिँ केही ल्याएको छैन।
केही लिन नि सक्यो अझै एक दुईवटा इन्फर्मेसन होइन सर?
इन्फर्मेसन त के लिनु?
त्यो बिचरा बुढालाई त्यहाँ बसेर के पाउँछ नि त होइन?
हो, हामी चाहिँ तिमाङमा बसेर
यस्तो गर न, कुनै होइन तिम्रो ब्ल्याक त्यो थियो नि, त्यस पेपरमा चाहिँ खिचेर ल्यायो भने फोटो।
तुलसीले दिएर आएँ है।
आउँदैछन् साथीहरू।
ए
ऊ त्यहाँ चाहिँ ऊ रहेछ, ट्याङ्की रहेछ, त्यहाँ बाजु चाहिँ एक्लै बस्दो रहेछन्।
तिम्रो त्यो स्टिकर थियो नि त, ल्याउनु स्टिकर
तुलसी आउँदैछिन्। तुलसीलाई तिमीले धेरै राम्रो काम गर्यो।
त्यसमा
दुइटै किनेको रहेछु, एउटा ल्याएको भए तिमीलाई नै सजिलो हुन्थ्यो। के
टिका गर्नु त भएन नि, गर्नु भएन भने म नि गर्छु।
छैन।
ल टिका त धेरै बलि मेहनती छिन्, अस्मिता नि छन्, गीता नि सबै छन्।
भ्लगमा
तिमीलाई हाल्ने हो भ्लगमा अगाडि नै